मेयर साहबलाई जाहेर गरिसकेपछि मेयर साहब हाम्रो महानगरपालिकामा जाहेर गरिसकेपछि महानगरको आदेशअनुसार मैले हटाइदिएको हो।
हजुर हजुर
यो तारबार लाग्दाखेरि स्थानीय सरकारले समन्वय भएको छैन, होइन, समन्वय भएर अगाडि बढेको अवस्था होइन भनेपछि अब हामीले पनि यो फिल्डमा जस्तो देख्यौँ त्यस्तै गऱ्यौँ।
हजुर हजुर ए हजुर ओहो
अब यो चाहिँ नि बाँसको झ्याङ थियो, अब यसलाई केराघारी बनाइयो।
अँ अँ
बाँसको झारी झ्याङलाई त हामीले बाँसको झ्याङै भनेर यसलाई बोल्थ्यौँ, अब आज कसरी बाँसको झ्याङहरू भनेर बोल्ने?
अँ
बाटोमा चाहिँ बाटो हिँड्ने पैदल यात्रुलाई हात काट्न सक्ने सम्भावना र यो नेपाल सरकारको जग्गा संरक्षण गर्ने स्थानीय सरकारको।
यसलाई अब संरक्षित एरिया एउटा पार्क खुला स्थल बनाउन चाहिँ नि नगरपालिकामा हामीले चाहिँ एउटा म्यान्डेट लिएर गएका छौँ। हामीसँग यो 3 रोपनी भनेको धेरै ठुलो खुला क्षेत्र हो।
हजुर हजुर
यसलाई चाहिँ नि हामीले खुला राख्न सक्यौँ भने कुनै पनि विपदको बेलामा यो चाहिँ नि युजमा आउन सक्छ कि।
र यहाँ हिँड्ने मान्छेहरूलाई चाहिँ कस्तो असुविधा हुन्छ, अब हात हलाइरहेको हुन्छ, धेरै घाइते भएको कारणले गर्दाखेरि हामीले तारबार झिक्न लागेको।
हजुर सर नमस्कार। आज यहाँ नेपाली सेनाको तारबारै झिक्न आउनुपर्ने अवस्था आएछ सर, के हो खासमा यहाँ?
अनि यो सार्वजनिक यो नेपाल सरकारको जग्गा हो, स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, हामी साथै हुनुहुन्छ।
हजुर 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 हजुर
र यो बाटोमा चाहिँ बाटो हिँड्ने पैदल यात्रुलाई हात काट्न सक्ने सम्भावना र यो नेपाल सरकारको जग्गा संरक्षण गर्ने स्थानीय सरकारको, स्थानीय सरकारले संरक्षण गर्छ र स्थानीय बासिन्दाको चाहना अनुसार र स्थानीय वडा कार्यालयले हाम्रो मेयर साहबलाई जाहेर गरिसकेपछि मेयर साहब हाम्रो महानगरपालिकामा जाहेर गरिसकेपछि महानगरको आदेशअनुसार मैले हटाइदिएको हो।
हजुर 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 हजुर
यो
यति बेला चाहिँ महानगरको आदेश अनुसार गर्नुभएको छ, तर झट्टै हेर्दा त नेपाली सेनाले पनि संरक्षण गरेको जस्तो त देखिन्छ है।
प्रश्न संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको हो, स्थानीय सरकारको।
हजुर हजुर
यो सार्वजनिक जग्गा नेपाल सरकारको जग्गा चाहिँ कसैले पनि ओगट्न पाएन।
अँ
सार्वजनिक चाहिँ सम्पत्तिको संरक्षण गर्ने स्थानीय सरकार हो, स्थानीय सरकारको प्रहरी हो।
हजुर
प्रहरी स्थानीय सरकार प्रहरीको हिसाबले हामीले यो संरक्षण महानगरले संरक्षण गर्छ र यो तारबार यो अतिक्रमित तारबारहरू हटाइएको।
यो समन्वयन के छ तपाईँहरूको नेपाली सेनासँग भनौँ?
अनि नेपाली सेनासँग समन्वय भन्दा पनि अब यो तारबार लाग्दाखेरि स्थानीय सरकारले समन्वय भएको छैन, होइन, समन्वय भएर अगाडि बढेको अवस्था होइन भनेपछि अब हामीले पनि यो फिल्डमा जस्तो देख्यौँ त्यस्तै गऱ्यौँ।
हजुर हजुर ए हजुर ओहो ए भनेपछि अहिले उहाँहरूसँग केही समन्वयन त गर्नुभयो अथवा अटेर गरिसकेपछि एक्सनमा आउनुभयो?
होइन, अस्ति पनि हाम्रो एउटा सानो प्रहरीको टोली मैले पठाएको थिएँ, कुरा भयो, एक डेढ घन्टा कुरेको र भेटघाट हुन नसकेको भन्ने कुरा आयो र स्थानीय जनप्रतिनिधि सदस्यज्यू यहीँ हुनुहुन्छ, उहाँ पनि 1.5 घन्टा कुरेको भनिसकेपछि अब त्यसपछि अब हामीले हाम्रो नियम र कानुन अनुसार हामीले गर्ने हो।
अँ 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 भनेपछि अब काठमाडौँ महानगरको कुनै योजनाहरू या पार्क अथवा केही बन्छन् अब यो ठाउँमा?
त्यो त स्थानीय सरकारले, स्थानीय वडाले, के भन्छ महानगरले चाहिँ संरक्षण गर्ने लगायत के के गर्ने हो, स्थानीय जनचाहना अनुसार जे हुन्छ त्यही नै हुन्छ।
अहिलेको अवस्थामा यात्रुहरू हिँड्न असहजिलो भएपछि नजिकै
अनि यो चाहिँ अतिक्रमण जस्तो देखियो, अतिक्रमण नै हो यो।
हो है, फिर्ता गर्दै हुनुहुन्छ होइन त?
त्यो प्रश्न हामी घटाउँदैछौँ नि, अवरोध हटाउँदैछौँ।
हस् सर।
हस्, धन्यवाद।
दाइ नमस्कार, वडा नम्बर 29 को जनप्रतिनिधि हुनुहुन्छ हो?
नमस्कार,
हजुर। हजुरको परिचय पाउँ?
म सन्तोष ढुङ्गेल, वडा सदस्य।
ए यो कालिका स्थानमा के भइरहेको खासमा? यहाँ तारबार तपाईँहरूले झिक्दै हुनुहुन्छ?
यो कालिका स्थान यो क्षेत्र चाहिँ नि बाँसघारी क्षेत्र, साबिकको बाँसघारी क्षेत्र।
अँ
यो क्षेत्र यो 3 रोपनी 8 आना जग्गा छ यसमा।
अँ
अहिले बसिरहेको जग्गा, अब पहिला त्योभन्दा के थियो त्यो हामीलाई जानकारी छैन। अहिले 3 रोपनी 8 आना अहिलेको जग्गा श्रेष्ठतामा त्यो देखिन्छ।
अँ
यो 3 रोपनी 8 आना चाहिँ नेपाल सरकारको नाममा रहेको जग्गा।
अँ
अब यो चाहिँ नि धेरै वर्ष अगाडिदेखि नै आर्मीले भोगचलन गर्दै आएको थियो।
अँ
यो माथिपट्टि पनि आर्मीले भोगचलन गर्ने 8 रोपनी जग्गा छ।
अँ
अब नेपालको अब प्रशासनिक क्षेत्रलाई चाहिँ नि अब केही बोलेको थिएन। अहिले चाहिँ नि के भयो त भन्दाखेरि नेपाल सरकारको जग्गालाई स्थानीयको मातहतमा ल्याउने एउटा प्रक्रियाहरू छन्।
अँ अँ
स्थानीयको मातहतमा ल्याउने क्रममा हामीले सेनालाई चाहिँ खबर गराएको थियौँ, यो चाहिँ नि तपाईँहरूले छोडिदिनुपर्छ यो एरिया भन्ने हुनाले।
अँ अँ
अब उहाँहरूले अहिलेसम्म दुई तिनचोटि हामीले गएर भन्दाखेरि उहाँहरूले यो हटाउनु भएन।
हजुर हजुर
त्यस कारणले आज हामीले यो चाहिँ नि नगरपालिकाको निर्णयअनुसार यसलाई चाहिँ नि हटाउने कार्य चाहिँ गरेर यसलाई चाहिँ खुला क्षेत्र, एउटा खुला क्षेत्र चाहिँ चाहिन्छ हामीलाई विपदको बेलामा।
अँ अँ के बन्छ यहाँ? जस्तै खुल्ला मात्रै हुन्छ कि जस्तै तारबार गर्दा त सुरक्षा त होला, यहाँको सुरक्षा त उहाँहरूले यसको भनौँ न संरक्षण त गरिरहनु भएको थियो होला।
नेपाली सेनाले यसलाई संरक्षण नगरेको भन्न मिल्दैन, गरेको हो।
अँ
तर गरे भन्दैमा जसले संरक्षण गर्छ उसैले उपभोग गर्नुपर्छ भन्ने पनि त होइन, यो एउटा कार्यविधि त्यो छैन नि त।
अँ हो अँ
अब उहाँहरूले जति उपभोग गर्नुभएछ अहिलेसम्म उपभोग गर्नुभयो।
अँ
अब नगरपालिकाले चाहिँ यस्ता जग्गाहरूलाई जस्तै 8 रोपनी उहाँहरूको उताको जग्गा पनि त नेपाल सरकारकै हो, तर उहाँहरूले उपभोग गर्नु भएको चाहिँ एउटा नेपाली सेनाको दस्ता बसिरहेको हुनाले त्यसलाई उहाँहरूले उपभोग गर्नलाई हामीलाई कुनै समस्या भएन, किनभने त्यो समस्या गर्नु पनि हुँदैन।
अँ हो
त्यस्तो धेरै सरकारी निकायले सरकारी स्तरकै जग्गाहरूमा युज गरेर बसेका छन्।
हजुर हजुर
अब यो चाहिँ नि बाँसको झ्याङ थियो, अब यसलाई केराघारी बनाइयो।
अँ अँ
बाँसको झारी झ्याङलाई त हामीले बाँसको झ्याङै भनेर यसलाई बोल्थ्यौँ, अब आज कसरी बाँसको झ्याङहरू भनेर बोल्ने?
अँ अँ
संरक्षण गर्नुभयो तर केराघारी बनाइदिनु भयो नि त।
अँ
त्यो कारणले गर्दाखेरि यसलाई अब संरक्षित एरिया एउटा पार्क खुला स्थल बनाउन चाहिँ नि नगरपालिकामा हामीले चाहिँ एउटा म्यान्डेट लिएर गएका छौँ।
यो स्थानीयहरूको पनि माग यही छ।
त्यो अनुसार स्थानीयको माग पनि यही हो, यसलाई चाहिँ खुला क्षेत्र जस्तै यहाँ जति पनि हुन्छ उहाँहरूले खुला क्षेत्र छैन नि त, अब खुला क्षेत्र एकदम कम भएर गइसक्यो।
अँ
हामीसँग यो 3 रोपनी भनेको धेरै ठुलो खुला क्षेत्र हो।
हजुर हजुर।
यसलाई चाहिँ हामीले खुला राख्न सक्यौँ भने कुनै पनि विपदको बेलामा यो चाहिँ नि युजमा आउन सक्छ कि, त्यसै कारणले हामी यो लागेका हौँ।
हो।
यसलाई अब आज यो बार निकाल्छौँ, भोलि पर्सिबाट अब सेनासँग कुरा भइरहेछ, अब उहाँहरूले कसरी लिनुहुन्छ, अब उहाँहरूले छोड्नुपर्छ यो छोडेर।
ए उहाँहरूसँग तपाईँहरूको पत्र उहाँहरूसँग समन्वयन भएकै हो?
हजुर, उहाँहरूसँग समन्वयन भएको, तर उहाँहरूले हटाउनु भएन, नहटाएपछि आज हामीले हटायौँ।
ए हजुर हजुर, भनेपछि उहाँहरूको केही पनि यसलाई चाहिँ उहाँहरूले यो बेखबर गरेपछि तपाईँहरू एक्सनमा आउनुभयो।
हजुर, एकदम एकदम एकदम।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज यो तारबारै तपाईँहरूले झिक्दै हुनुहुन्छ, के रहेछ म्याम खासमा यो?
यो सार्वजनिक जग्गा हो होइन, यसमा चाहिँ तारबार चाहिँ झिक्नुपर्ने स्थानीयहरूको र यहाँ हिँड्ने मान्छेहरूलाई चाहिँ कस्तो असुविधा हुन्छ, अब हात हलाइरहेको हुन्छ, धेरै घाइते भएको कारणले गर्दाखेरि हामीले तारबार झिक्न लागेको हो।
के छ यहाँ, केही बन्दैछ म्याम? यो अहिले चाहिँ नेपाली सेनाले यसको सुरक्षा दिएको जस्तो पनि देखिन्छ झट्ट हेर्दा।
यो अहिले चाहिँ होइन, सुरक्षा त अब उहाँहरूले दिएको जस्तो त भन्नु मिल्दैन होइन, उहाँहरूले नै कब्जा गरिरहेको छ। महानगरले हामीले अब यसलाई चाहिँ स्थानीयहरू सबैजना मिलेर महानगरको वडाबाट मिलेर चाहिँ यसलाई पार्क बनाउने चाहिँ निर्णय छ।
ए पार्क बनाउँदै हुनुहुन्छ?
पार्क बनाउने चाहिँ हामी निर्णय गरिरहेको छौँ।
यो कति वर्षदेखि सेनाले प्रयोग गरिरहेको छ?
यो धेरै अगाडिदेखि नै प्रयोग चाहिँ गरिराखेको हो, तर अब हामीले यो हामी महानगरले चाहिँ अब यसलाई हामी कबुलिएर पार्क बनाउने ऊ छ
कति क्षेत्रफल जति छ म्याम यहाँ?
यो 3 रोपनी छ,
यहाँ केही जसरी अब यो अतिक्रमण भएको केही छ त्यस्तो?
छैन त्यसको लागि
छैन, त्यो चाहिँ छैन है। अब यहाँ पार्क बन्छ होइन त?
पार्क बन्छ।
अहिले चाहिँ यो सेनाले लगाएको तारबार झिक्दै हुनुहुन्छ?
यो तारबार झिकेर धेरैजनालाई घाइतेहरू पनि भइरहेको छ होइन, स्थानीय हिँड्दा ओर्दा धेरै असुविधा भएको कारणले गर्दा अब यो चाहिँ माथिबाट नै हामीले महानगर र वडाबाट नै यो तार झिक्नुपर्छ भन्ने नै हामीले गरेर तार झिक्दैछौँ। ल हस्, हजुर
महानगर र वडाको त तपाईँहरूको भयो, यता नेपाली सेनासँग समन्वयन भयो तपाईँहरूको?
भइसक्यो। अस्ति पनि हामी आएर समय गरेको हो यो।
के भन्नुभयो त्यहाँ चाहिँ?
अब उहाँले केही अब हटाउनु भएन, यसको लागि चाहिँ हामीले माथिबाटदेखि नै पहल गरेर गरेको छ।
हटाउनु भएन उहाँहरूले? पत्रहरू पठाउने प्रक्रियामा जानुभयो तपाईँ सबै भएर पनि उहाँहरूले नहटाइसकेपछि अहिले तपाईँहरू यहाँ आफै हटाउँदै हुनुहुन्छ।
अब सबै छ हाम्रो, सबै छ, सबै भएर नै गरिराखेको छ। हजुर हजुर हस्।
हस् हस्।
चाहिँ यसलाई यो गर्नै पर्छ।
होइन?
यो गर्नु पहिलो चरण भयो, अब दोस्रो चरण गर्नुपर्ने भयो है।
पहिलो चरणको काम हो।
यो तुरुन्तै
ल
होइन।
दर्शकवृन्द, हामी कालिका स्थानमा
यो सुन्नु त सन्तोषजी, तपाईँले यो तल पनि हटाउनु भनिहाल्नु है, होइन? यो पनि सक्नु गरिदिनु।
म चिठी लेखेर पठाइहाल्छु।
यो रुख बिरुवा कहीँ एउटा पनि नकाटियोस् है, एउटा पनि नमासियोस् है।
नकाटिस्, बाँस काटिछुट्यो, बाँस काटिछुट्यो, अब रुख बिरुवा काटिनु भएन।
कुनै हालतमा रुख बिरुवा काट्यो भने कुनै हालतमा खबर गर्नु होला।
बाँस कस्तो काटिसक्यो हेर्नु त अब। ल हस् हस्।
नभन्नु, नेपाली सेनाले आफूले संरक्षण गरेको थियो होला, तर अहिले जुन बाँसको झ्याङलाई चाहिँ विपरीत केराघारी बनाइयो, यो बाँसको झ्याङ यथावत हुनुपर्थ्यो, त्यो पनि हामीलाई चाहिँ नभएर हामीले चाहिँ आज तारबार हटाउने निर्णय गरेर तारबार हटाएको हो।
दर्शनीय कालिका स्थानमा जुन फुटपाथमा तारबार लगाएको थियो, नेपाली सेनाले लगाएको तारबार आज महानगरपालिकाले यतिखेर हटाएको छ र यो तल देख्न सक्छौँ यो जग्गामा महानगरपालिकाले पार्क बनाउने भनेर यतिखेर योजना अगाडि निकालेको छ।